विशेष गरी आज हामी हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट हाम्रो हायर लेभल लिडरहरूले जुन एउटा निर्णय लिएको छ, गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा वानलाई सघाउने एउटा निर्णय लियो है, त्यसलाई हामी स्वागत गर्छौँ गोरुबथान हिल टिएमसी ब्लकबाट। र सँगसँगै आज हामीले हाम्रो 43, 44, 45 को प्रतिनिधिहरू लिएर सँगसँगै हाम्रो गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा वानको प्रतिनिधिहरूसँग हाम्रो एउटा गठबन्धन एउटा यहाँनिर एउटा हामीले मिटिङ डाक्यौँ र आउँदो यो जुन चाहिँ आउँदो विधानसभा इलेक्सनलाई एकदमै हामी पूर्ण रूपले समर्थन गर्ने सँगसँगै भारी मतले जिताउने एउटा हामीले निर्णय लिएको छौँ। र आगामी जुन खालको रणनीतिहरू तयार पार्नुपर्छ हामीले आजैबाट तयार पारिसकेका छौँ र हामीले जग्गा जग्गामा गएर हामीले हाम्रो प्रतिनिधिलाई पनि भनिसकेका छौँ र गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ एउटा कमिटी छ, वानको जुन चाहिँ कमिटी छ, उहाँहरूसँग पनि यो बातचित भइसकेको छ र भोलिदेखि उता हामी एउटा प्रोग्रामहरू हामीले फ्याँक्दैछौँ र हामीले यो यसपालिको जुन चाहिँ इलेक्सन छ यो विनय र अनित खेमालाई हराउने एउटा डरलाग्दो हामीले निर्णय लिएका छौँ र उनीहरूको जनसमर्थन छैन र पब्लिकलाई पनि म यो आह्वान गर्न चाहन्छु, उनीहरूको जुन खालको पैसाको एउटा पावर युज गर्दैछ, तपाईँहरूले पनि यसमा उनीहरूलाई औँठे जवाब दिनुपर्छ। यसपालि तपाईँहरूले पनि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका उम्मेदवार डाक्टर आरबी भुजेलज्यूलाई है भारी मतले भोट दिएर विजय गराउनुपर्छ र सँगसँगै हामीले हाम्रो जित बिमल खेमाको मात्र नभएर हाम्रो तृणमूलको पनि जित हुन्छ। जुन खालको जिटिएले अहिले पहाडमा जुन खालको भ्रष्टाचार गर्दैछ है, यो सबैले पब्लिकले पनि देखेको छ। यसको अगेन्स्टमा नै हामीले बिमल खेमालाई सघाउने एउटा निर्णय लिएको। उहाँले सरासर झुटो बोलेको। कलकत्ता हामीलाई थाहा छैन, हामीसँग उहाँहरू हामी जब पस्छौँ उहाँहरू पछाडि बसेर बसे, हामीले कलकत्तामा उहाँहरूलाई त्यो कुरा त थाहै छ। आज पब्लिकको अगाडि आएर हामीले उदङ्ग बनाउनु यहाँनिर चाहेको छैनौँ, उहाँहरूको पनि इज्जत छ हो, हामीलाई थाहा छ, किन उहाँहरूलाई पनि राम्रोसँगले थाहा छ कलकत्तामा कुन मिनिस्टरले कसरी सघाउनु पर्छ भनेर भनेको थियो, त्यो हामीलाई पनि थाहा छ, उनीहरूलाई पनि थाहा छ। हेर्नुहोस्, एकदमै अफवाह हो। कलकत्तामा जिटिएको जुन चाहिँ उयो छ, एकदमै जिटिएलाई मनै पराउँदैन, सिधै भनौँ भने कलकत्ताले हाई लेभलले मन पराउँदैन। यो कुरो एकदम प्रुफ उनीहरूलाई पनि थाहा छ, किन भन्दाखेरि पहाडको जनताले उनीहरूलाई समर्थन गरेको छैन। त्यो कुरो कलकत्ताले बुझेर नै बिमल गुरुङलाई पहाडभित्र यो निर्णय, यो जुन चाहिँ निर्देश छ, यो सुश्री ममता ब्यानर्जीको निर्देश हो।
मतले विजय गराउने जुन एउटा निर्णय लिएको छ र त्यसमा हामी 45 यो ब्लक 3 अन्तर्गत 43, 44, 45 नम्बर समष्टि लगायत म आफै चाहिँ एउटा तृणमूलको भातृ सङ्गठन हाम्रो सिन्कोना प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिको सभापतिको हैसियतमा म हाम्रो सङ्गठनको पक्षबाट सम्पूर्ण सङ्गठनले नै अब हामी पूर्ण रूपमा गोर्खा जनमुक्ति मोर्चा 1 को क्यान्डिडेटलाई यो तिनैवटा कन्स्टिट्युन्सीमा विपुल मतले विजय गराउनुको निम्ति हामी युद्ध स्तरमा काम गर्नेछौँ अनि हाम्रो क्यान्डिडेटलाई जिताउनुको निम्ति हामी कुनै कसर पनि छोड्ने छैनौँ। र यसको निम्ति मलाई लाग्छ कि गोर्खा जनमुक्ति मोर्चा 1 र तृणमूलको जुन एउटा संयुक्त अभियान हुन्छ त्यसमा जनताको जुन एउटा विश्वास छ त्यो विश्वास बढेर जानेछ र जनताको जुन एसपिरेसन छ, जनताले जुन चाहेको छ पहाडमा त्यो कुरो पनि यो दुईवटा सङ्गठन, दुईवटा पार्टी मिलेर निश्चय पनि जनताको जुन मनोभावना छ, जनताको इच्छा र आकाङ्क्षा छ त्यो पुरा हुनेछ भन्ने हामीले आशा राखेको छौँ। र आजको जुन एउटा सभा छ यो संयुक्त सभामा हामी तपाईँहरूलाई यही मेसेज दिन चाहन्छौँ र सम्पूर्ण पहाडको जनतालाई हामी आश्वस्त गर्न चाहन्छौँ कि हिजोको दिनमा हामीले जसरी काम गरेका छौँ भोलिको दिनमा पनि तपाईँहरूको निम्ति हामी काम गर्नेछौँ र तपाईँको समस्याको समाधान पश्चिम बङ्गाल राज्य सरकारबाटै हुनेछ। र हामी पहाडमा भारतीय जनता पार्टीलाई फेरि पनि भन्न चाहन्छौँ, हाम्रो क्षेत्रको जति पनि जनताहरू हुनुहुन्छ, साधारण मान्छेदेखि लिएर बुद्धिजीवी जति हुनुहुन्छ, हामी सबैलाई थाहा छ कि भारतीय जनता पार्टी यदि पश्चिम बङ्गाल राज्यमा विजय गर्न सफल भयो भने हाम्रो अवस्था के हुन्छ त्यो कुरो हामी सबैले जानेको छौँ र जानेर पनि कतिजना अन्जान हुँदैछ र उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि यो पालि हामीले एउटा चुनौती छ हामी समक्ष, हामीले भारतीय जनता पार्टीलाई तीन तीनपल्ट हामीले विपुल मतले विजय गरेर कुनै क्यान्डिडेट पहाडमा अनुहारै नदेखिकन तपाईँ र हामीले विपुल मतले जिताएर पठाएको, तर तपाईँ र मेरो भविष्यसँग जुन प्रकारले खेलवाड गरेको छ आजको दिनमा पनि भारत देशको गृहमन्त्रीको पदमा रहेर यहाँनिर जुन पश्चिम बङ्गाल राज्यमा प्रचार प्रसारको निम्ति उहाँ चुनाव प्रचारमा आएर पनि गोर्खाहरूको भविष्यको निम्ति उहाँले सोझोभन्दा सोझो रूपमा जुन प्रकारले झुट बोलेर अझै पनि आश्वासन दिने काम गर्दैछ, त्यसले गर्दाखेरि पहाडको जनतालाई हामी अनुरोध गर्न चाहन्छौँ, यो बीजेपी भारतीय जनता पार्टीलाई जवाब दिने यो सही समय हो। र आगामी 17 तारिकको दिन जुन एउटा चुनाव छ, यो चुनावमा तपाईँ हामीले हाम्रो विशेष म कालिम्पोङ कन्स्टिट्युएन्सीमा हाम्रो डाक्टर आरबी भुजेल जस्तो एउटा ज्ञानी मान्छे र उहाँले जुन एउटा सब्जेक्टमा उहाँले डक्टरेट हासिल गर्नुभएको छ र पहाडको जुन हाम्रो अवस्था छ त्यो अवस्थामा पनि हामी उहाँलाई फिट भएको पाउँछौँ। उहाँ साह्रै सोसियल माइन्डको मान्छे अनि उहाँ एउटा ज्ञानी मान्छे, शिक्षित मान्छे र उहाँहरूको जुन एउटा उहाँहरूलाई हामीले अघि लाउन सक्यौँ भने निश्चय पनि उहाँहरू जस्तो एमएलएले पश्चिम बङ्गाल राज्यको विधानसभामा गएर पहाडको समस्या, हाम्रो सिन्कोना बगान, टी गार्डन, फरेस्ट, यो हाम्रो जति फरेस्ट वनबस्तीहरू छ अनि हाम्रो जति पनि अर्गनाइज अनअर्गनाइज सेक्टरहरूमा काम गर्ने मजदुरहरू छ, हाम्रो किसानहरू छ र अनिश्चित भविष्य बोकेर बसेको हाम्रो बेकारी जति दाजुभाइ, शिक्षित दाजुभाइ दिदीबहिनी छ, उहाँहरूको निम्ति केही काम गरिदिने हाम्रो आशा र भरोसा बोकेको मान्छे नै हामी डाक्टर आरबी भुजेललाई देख्छौँ र उहाँलाई हामीले विपुल मतले जिताउन म सम्पूर्ण हाम्रो पहाडको जनता, विशेष कालिम्पोङ कन्स्टिट्युएन्सीका सम्पूर्ण जनतालाई अनुरोध गर्दछु। धन्यवाद। बोर्डको विषयमा चाहिँ म यसो भन्न चाहन्छु, उहाँहरू बोर्डको जो चेयरम्यान हुनुहुन्छ उहाँहरूले संयुक्त एउटा प्रेस रिलिज गरेर गोर्खा जनमुक्ति मोर्चा 2लाई सपोर्ट गर्ने उहाँहरूले जुन एउटा निर्णय लिएको छ त्यो बोर्डको एउटा निर्णय, अनि बोर्ड एउटा इन्डिपेन्डेन्ट बडी हो जसलाई गएर पश्चिम बङ्गाल राज्य सरकारले सोझो रूपमा कन्ट्रोल गरेको छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन सुझबुझ छ त्यसमा हामी हस्तक्षेप पनि गर्दैनौँ, तर हामी चाहन्छौँ कि जति पनि हाम्रो पहाडको जनता छ, जनतालाई हामी अपिल मात्रै गर्न चाहन्छौँ कि सही के हो अनि गलत के हो यो छुट्याउने समय आएको छ र छुट्याइदिने अनुरोध मात्र। अनि बोर्डको विषयमा हामी यहाँ कमेन्ट गर्नु चाहँदैनौँ, किनभने त्यो चाहिँ हाम्रो अग्रिम पङ्क्तिको प्रतिनिधिहरू उहाँहरूले नै यो विषयमा निर्णय लिनुहुन्छ।
जय गोर्खा। र विशेष गरेर आज हामी संयुक्त रूपमा विशेष गरेर 43, 44, 45 तिनवटा समष्टिका दुईटा दलका नेतृत्वहरू माझमा संयुक्त रूपमा हामी बस्यौँ र विविध विषयहरूमा हामीले चर्चा परिचर्चा र आदान प्रदान गरे पश्चात कतिवटा जहाँ जहाँ सानो सानो कुराहरू हामी समक्ष मनमुटाउको रूपमा सानो भुलबुझको रूपमा थियो, त्यो कुराहरूलाई विशेष गरेर हामी समेटेर आगामी 17 तारिक हुन गइरहेको विधानसभा चुनावमा संयुक्त रूपमा हाम्रा डाक्टर आरबी भुजेललाई प्रार्थीको रूपमा बहुमतले विजय गराउने जुन चाहिँ हामीले निर्णय लिएको छौँ र जुन तरिकाले हिल टिएमसीको पक्षबाट ब्लक कमिटीमा जुन तरिकाले उहाँले आज यो निर्णयलाई विशेष गरेर सहर्ष स्वीकार्दै आरबी भुजेललाई भारी मतमा उहाँले जुन तरिकाले भोट लगाएर विजय गराउने जुन चाहिँ उहाँहरूको एउटा सहयोग र समर्थन छ, त्यसको निम्ति हामी उहाँलाई स्वागत जनाउँछौँ र उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यो इलेक्सन हाम्रो निम्ति धेरै महत्त्वपूर्ण इलेक्सन छ। यो इलेक्सनको माध्यमबाट साँच्चै नै हामीले पहाडको शान्ति, पहाडको विकास, बेरोजगार समस्याको समाधान अनि जुन तरिकाले पलायन बन्नुपर्ने जुन चाहिँ एउटा स्थिति छ, त्यो स्थितिहरूबाट पनि हामीले सिङ्गो जातिलाई पनि विशेष गरेर अस्तित्वमा ल्याउनु पर्ने सबैभन्दा ठुलो कुरा यो इलेक्सनको महत्त्व छ। र विविध विषयहरू र चुनौतीपूर्ण स्थितिहरूलाई नै समेटेर विशेष गरी यो चुनावमा हामीले जित गराएर हामी यहाँनिर सफल हुनुपर्ने सबैभन्दा ठुलो हाम्रो आजको समयको सबैभन्दा ठुलो माग छ। यसर्थ हामी समग्र पहाडका जति पनि हाम्रा कालिम्पोङको जति विधानसभा अन्तर्गत जति पनि हाम्रो मतदाताहरू हुनुहुन्छ उहाँलाई हामी हार्दिक अनुरोध गर्छौँ र योपालि हामीले समग्रमा जातिको निम्ति, शान्तिको निम्ति है, यहाँको भाषा साहित्य संरक्षणको निम्ति, यहाँका बेरोजगार समस्याको समाधानको निम्ति, यहाँका जुन तरिकाले वनबस्तीमा भएका हाम्रा दाजुभाइको पर्चापट्टाको निम्ति, साथसाथै चियाबारीमा बस्ने हाम्रा दाजुभाइहरूका निम्ति, श्रमिकहरूका निम्ति मिनिमम वेजेस एक्ट लगायत जति पनि उहाँहरूको एउटा पर्चापट्टाको समस्या छ, त्यहाँदेखि लिएर दार्जिलिङ कालिम्पोङ खरसाङको विभिन्न डिआई फन्डदेखि लिएर बजारमा बस्ने कतिवटा पर्चापट्टाको समस्याहरू छ। यस विविध समस्याहरूलाई नै विशेष गरेर समेटेर यो 17 तारिकको इलेक्सन हामीलाई अति नै महत्त्वपूर्ण भएको हुँदाखेरि विशेष गरेर योग्य अनि शिक्षित उम्मेदवार डाक्टर भुजेललाई हामीले भोट लाउन नितान्त आवश्यकता छ र सबैलाई विशेष गरेर यो 17 तारिक हुन गएको जुन चाहिँ हाम्रो महत्त्वपूर्ण इलेक्सन छ, चुनाव छ, मतदान छ, यो मतदानमा सबैले डाक्टर भुजेल एकजना शिक्षाविद अनि हामीले गौरव गर्नुपर्ने एउटा हाम्रो एउटा व्यक्तित्व, उहाँलाई सबैले भारी मतमा भोट ताएर विजय गरौँ भनी सबैलाई आह्वान गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। राजनीतिक गठबन्धनको एउटा जुन चाहिँ सम्झौताको आधारमा यो सबै प्रक्रियाहरू अगाडि बढेर गएको हो र यसको प्रमुख उद्देश्य नै हामीले एउटा राम्रो उम्मेदवारलाई जिताएर पठाएर समग्र राज्यदेखि लिएर क्षेत्रमा पनि सबैको भलाइ गर्नको निम्ति नै यो डिसिसन लिएको निर्णय हो। जुन चाहिँ ग्राउन्ड रियालिटीको आधारमा हामी 110% हामी जित्छौँ। समग्र जनता विमल गुरुङको नेतृत्वलाई विश्वास गर्छ अनि जुन तरिकाले उहाँले एउटा समग्रमा उहाँको कार्यकालभित्र जनताको सेवा गर्नुभएको छ, जनतालाई जुन तरिकाले एउटा विश्वासमा लिनुभएको छ र उहाँले जुन तरिकाको कर्महरू गर्नुभएको छ त्यसप्रति नै समग्र जनताहरू आज विश्वस्त छन्। त्यसैले गर्दाखेरि विमल गुरुङको नेतृत्वलाई नै बलियो बनाएर विशेष गरेर कालिम्पोङ, दार्जिलिङ, खरसाङ तिनटै विधानसभा क्षेत्रमा हामी विमल पक्षको उम्मेदवार प्राय प्राय विजयी हुन्छ, यसमा कुनै शङ्का छैन। अनि विगतको चुनाव र त्यति बेलाको एउटा राजनीतिक परिस्थिति अलगै थियो, अहिलेको राजनीतिक परिस्थिति अलगै छ। तर त्यसको अर्थ यो होइन हामी हार्छौँ भन्ने कुरो होइन, अलिकति एउटा चुनौती छ हामी समक्ष, तर हामी 100% जित्छौँ। चर्को त प्राय प्राय साह्रो पर्ने जग्गा हामी छन्, तिनैवटा समष्टि हामी एकदमै सजिलैसँग हामी जित्छौँ।
जसमा कि तपाईँलाई अलिक साह्रो पर्ने, अलिकति चुनौती।
कम्पिटिसन छ, यसमा चुनौती छ, तर तिनैवटा जग्गा हामी जित्छौँ।
Press the bell icon on the YouTube app and never miss another update.